हजुरलाई bizparty.com स्वागत छ।
हस्, धन्यवाद।
अहिले नेपालमा चाहिँ विभिन्न खालको बोर्डहरू छन्, अनि जस्तै कि एनइबी भयो, इन्टरनेसनल बोर्ड भयो, सिटिइभिटी भयो। अब एसईई दिएपछिको पछि विद्यार्थीहरूले चाहिँ कसरी निर्णय गर्न सक्छन् होला त सर, कुन चाहिँ राम्रो छ भनेर?
राम्रो चाहिँ उनीहरूले यदि सही निर्णय गर्न सके भने एनइबी नै हो, किनभने नेपालमै फर्दर स्टडीको लागि पनि विदेश जाँदाखेरि पनि, विदेश फर्दर स्टडीको लागि जाँदाखेरि पनि एनइबीको 11 र 12 पढेर जाँदा नै उनीहरूको भविष्यको लागि त्यो नै राम्रो हुन्छ। किनभने सिटिइभिटीको 3 इयर्स कोर्स छ, प्राइभेटमा पढ्दा महँगो पनि छ।
हजुर।
+2 पढिसक्दा क्वालिफिकेसन +2 बराबर नै हो, तर पैसा बढी लाग्छ, जागिर पाउने ग्यारेन्टी पनि छैन।
हजुर।
त्यसकै आधारमा विदेश जान पनि पाउँदैनन् फेरि उनीहरूले, त्यो पनि अप्ठ्यारो छ। यता विदेशी बोर्डको लिँदाखेरि विदेशै जानको लागि मात्रै काम लाग्ने, यता पढ्न त्यो रिजल्ट हेर्दा, चिकित्सा शिक्षा आयोगको रिजल्ट हेर्दा या अन्यत्रको रिजल्ट हेर्दा एनइबीमा को रिजल्टको आधारमा पढेका भाइ बहिनीहरूले नै उत्कृष्ट गरेका छन्।
हजुर।
त्यसैले पनि एनइबी बोर्ड नै पढ्नु राम्रो हो।
तथ्याङ्क अनुसार त अब 95% विद्यार्थीहरू +2 नै पढेको देखिएको छ।
हजुर,
तपाईँको विचारमा चाहिँ यसको कारण चाहिँ के होला त?
होइन, त्यही बुझेरै हो पक्कै पनि, किन एनइबी पढ्दाखेरि सबैतिरको ढोका खुल्यो, बाटो खुल्ला भयो, एकतिरको मात्रै भएन।
हजुर। हजुर।
त्यसले गर्दा पनि उनीहरूले, र अर्को चाहिँ प्यारेन्ट्सको भूमिका पनि त्यसमा रहन्छ।
हजुर।
गार्जेन्स प्यारेन्ट्सहरूले पनि बुझेर नै आफ्ना नानी बाबुहरूलाई +2 पढाउन, +2 भनिन्छ भन्न त मिल्दैन, 11 12 पढ्नको निम्ति प्रेरित गर्नुभयो भएर पनि धेरै विद्यार्थीहरू त्यतैतिर नै आकर्षित छन्।
हजुर। हजुर। अब नेपालभरि त विभिन्न कलेजहरू छन्, अब एसईई पछि चाहिँ कलेज छान्दाखेरि चाहिँ के को आधारले चाहिँ छान्नुपर्छ जस्तो लाग्छ सरलाई?
कलेज छान्दा कलेज त भन्न मिल्दैन अझै पनि होइन, 11 12 स्कुल नै हो, 9 12 स्कुल भएकोले त्यो छान्दाखेरि मुख्यतः अभिभावकहरूले पनि र विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो क्षमता अनुसारका, आर्थिक क्षमता पनि शैक्षिक क्षमता पनि, क्षमता अनुसारका विद्यालयहरू अहिले छ्यापछ्याप्ती छन्।
स्कुल। हजुर। हजुर।
अभिभावकहरूलाई पनि एकदमै दुविधा छ, सजिलो सुविधा कसैले पनि प्रदान गरेका छैनन् कुन कलेज छान्ने भन्ने कुरा।
हजुर।
त्यसैले पनि विद्यार्थी भाइ बहिनीहरू पनि अभिभावक पनि रणभुल्लमा हुनुहुन्छ।
हजुर।
त्यो छान्दाखेरि उनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले पनि अभिभावकजीहरूले पनि रिजल्टलाई बेस मानेर आर्थिक रूपमा पनि नठगिने गरी, मैले यो शब्द प्रयोग गरेँ, म त्यसको व्याख्या अहिले एकछिनमा गर्छु।
हजुर।
अभिभावक पनि नठगिने र विद्यार्थी भाइ बहिनीहरू पनि नठगिने गरी छान्न सक्नुभयो भने उहाँहरूको लागि धेरै सुविधाजनक हुन्छ। भाइ बहिनीहरूले पनि आफूले सही कलेज, सही 11 12 पढ्ने विद्यालय छान्न सक्यो भने अभिभावकहरूको लागि उनीहरूले अहिलेदेखि नै कमाइदिन सक्ने उनीहरूले त्यो बुद्धि पनि पुर्याएका हुन्छन्।
हजुर।
मैले ठगिने भन्न खोजेको चाहिँ कस्तो छ भने अहिले नेपालका यो निजी विद्यालयहरू जो हामी चलाइराखेका छौँ त्यसमा अभिभावक र विद्यार्थीहरू धेरै ठगिनु भएको छ जान अन्जानमा।
हजुर। हजुर।
पहिला एक थरी भन्यो भर्ना लिने बेलामा, त्यसपछि अरू पछि गर्ने बेलामा अनेक थरी फन्डाहरू देखाएर पैसाहरू असुल गर्ने शिक्षालयहरू थुप्रै छन्।
हजुर।
त्यसमा लाली गुराँस चाहिँ पर्दैन, लाली गुराँसले ठग्दैन कोही पनि भाइ बहिनीहरूलाई।
हजुर।
जस्तो पहिला यति पर्सेन्ट छुट दिन्छु भनेर भर्ना गर्ने, पर्सेन्ट तोक्ने, त्यसपछि एउटा कज राखिदिने, तिम्रो फर्स्ट टर्म इक्जाममा यति मार्क्स आयो भने मात्रै त्यो स्कलरसिप कन्टिन्यू हुन्छ भनिदिने, या 11को रिजल्ट राम्रो आयो भने मात्रै तिम्रो यो यति पर्सेन्ट कायम भयो भने मात्रै 12मा तिमीले स्कलरसिप पाउँछौ भनिदिने।
हजुर। हजुर। हजुर।
तर त्यसमा अभिभावक र विद्यार्थीहरूले के ढङ्ग नपुर्याउने, होस नपुर्याउने र हामी शिक्षालय चलाउनेहरूले पनि कहाँनिर ठग्न पाइन्छ भनेर सोच्ने भने, जस्तो फर्स्ट टर्म इक्जामको क्वेसन बनाउने हामीले, कपी करेक्सन गर्ने हामीले, विद्यालयले नै होइन, शिक्षालयले।
हजुर। हजुर। हजुर।
अनि क्वेसन कस्तो बनाउने भन्दा विद्यार्थी पासै गर्न नसक्ने क्वेसन बनाइदिएपछि त विद्यार्थीहरूलाई त त्यो फर्स्ट टर्म इक्जाममा उनीहरू फेल भए, कम मार्क्स आयो, त्यसपछि 11 र 12मा फुल फी लिन पाइयो।
हजुर।
त्यहाँनिर अभिभावक र विद्यार्थी ठगिरहनु भएको छ।
हजुर।
अर्को चाहिँ एउटा सब्जेक्टमा फेल भयो भने 5वटा सब्जेक्ट पढ्नुपर्छ 11 12 पढ्दा, एउटा सब्जेक्टमा फेल भयो भने रिइक्जाम लिनलाई 1000 लिइदिने रिइक्जामको, या न्यूनतम 500 रुपियाँ लिने।
हजुर।
त्यसो गर्दा विद्यार्थी र अभिभावक कहाँनिर ठगिने भने सुरुमा भर्ना गर्न जाँदा चाहिँ हेभी डिस्काउन्ट पाएँ भनेर भर्ना हुने, तर अन्तिममा 2 वर्ष पुग्दाखेरि चाहिँ उसले फुल फी तिर्नुपर्ने बाध्यता छ।
हजुर।
हो, त्यो ठगी लालीगुराँसमा चाहिँ छैन। हामी चाहिँ त्यसो गर्दैनौँ। 11मा जति फी भन्छौँ 12मा पनि त्यति नै लिन्छौँ। त्यो इक्जामको या 11को इक्जामको या फर्स्ट टर्म इक्जामको कुनै मिनिङ हामी कहाँ चाहिँ हुँदैन। किन क्वेसन बनाउने हामीले, रिजल्ट गर्ने हामीले, कपी करेक्सन गर्ने हामीले भएपछि त्यो त कुनै मिनिङ भएन नि।
हजुर।
हो, त्यो कुरामा चाहिँ अभिभावकहरूले को ध्यान नपुगेको देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू पनि लय लयमा लागेर ब्रान्ड मात्रै खोजेर घुमेको पनि देखिन्छ।
अब हजुरले नै भन्नुभयो अब लालीगुराँसले ठग्दैन भनेर, त्यो भन्दै गर्दा चाहिँ विद्यार्थीहरूले लालीगुराँस कलेज नै किन रोज्नुपर्छ जस्तो लाग्छ?
हो, किन रोज्ने भने एउटा त मैले त्यो भने, अर्को चाहिँ उत्कृष्ट नतिजा छ हाम्रो, रिजल्ट हाम्रो एकदमै उत्कृष्ट छ।
हजुर।
गत वर्षहरूमा पनि हामी नेपाल सेकेन्ड टप भएको, सबैभन्दा हाइएस्ट मार्क्स 3.6 थियो।
हजुर। हजुर।
हाम्रो विद्यालयमा पढ्ने भाइले 3.5 ल्याएर रिजल्ट ल्याएका। एकदमै न्यूनतम शुल्क छ हामी कहाँ।
हजुर।
त्यसपछि 15 वर्ष अनुभव भएका, 15-20 वर्ष अनुभव भएको सर म्यामहरू हुनुहुन्छ हामी कहाँ पढाउने, अनुभवी र दक्ष, एकदमै दक्ष शिक्षकहरू हुनुहुन्छ।
हजुर। हजुर।
शुल्क एकदमै न्यूनतम छ, तपाईँहरूले सोचेको भन्दा पनि धेरै न्यूनतम शुल्कमा हामीले पढाएको छौँ। किनभने हाम्रो म्यानेजमेन्ट एउटै हो, +2 भन्ने छुट्टै र स्कुल भन्ने छुट्टै छैन।
हजुर।
हाम्रो स्कुल +2 सबै एउटै म्यानेजमेन्ट हो। छुट्टै हामीले स्टाफ खर्चहरू हामीले छुट्टै बियर गर्नु पर्दैन, रेन्टहरू तिर्नु पर्दैन। त्यसले पनि र त्यसपछि यो जुन सुपर प्रफिट मेन्टालिटी छ त्योबाट हामी लालीगुराँसका सञ्चालकहरू भिन्न छौँ। त्यो सुपर प्रफिट मेन्टालिटीबाट हामी अलग छौँ।
हजुर।
चल्नुपर्छ बेग्लै कुरा हो, तर सुपर सबै कुरा यसैले धान्नुपर्छ भन्ने मेन्टालिटीबाट हाम्रा सञ्चालकहरू र हामी चाहिँ कम्तीमा मुक्त छौँ। त्यो कारणले पनि भाइ बहिनीहरू नठगिनको लागि, उत्कृष्ट नतिजाको लागि र फर्दर स्टडीको लागि जस्तो चाइना, इन्डियामा हामी स्कलरसिपको व्यवस्था मिलाइदिन्छौँ भाइ बहिनीहरूको लागि।
हजुर। हजुर।
त्यहाँ हाम्रो डाइरेक्ट पहुँच छ, अरू देशहरूमा उनीहरूले पनि गर्न सक्छन्। ब्याचलरको लागि हामी गाइड पनि बनिदिन्छौँ, हामी आफै विद्यालय नै गाइड बनिदिन्छ। त्यसो गर्दा उनीहरूलाई सजिलो हुन्छ।
हजुर।
अर्को चाहिँ हाम्रो मोटो नै संस्कारयुक्त शिक्षा, लालीगुराँसको सदीक्षा भन्ने छ।
हजुर।
किताब पढ्न त उनीहरू जानिहाले हुन्छन्, अब उनीहरू पढ्न आउने होइन, सिक्न आउने हो।
हजुर।
आज विद्यार्थी आएर के सिकेर गए भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। र यहाँ बाबुआमालाई आदर सम्मान गर्ने देशभक्त विद्यार्थीहरू हामी उत्पादन गर्छौँ। उनीहरूलाई संस्कार हामीले दिइराखेका हुन्छौँ डे टु डे।
हजुर।
हामीले चाहिँ यहाँ आइसकेपछि विद्यार्थीले आफ्नो घर परिवार सरै मान्छ र हामी पनि भाइ बहिनीहरूलाई हाम्रा बाबु नानी छोराछोरी सरै ठानेर हामीलाई त्यही अनुसारको उनीहरूलाई संस्कार र शिक्षा दिइराखेका हुन्छौँ।
हजुर।
अझै भन्दा दीक्षा दिइराखेका हुन्छौँ। पढाउने काम त सबैले गर्छ, किनभने मिठाई पसलेले म पढाउँछु भनेर विद्यार्थी ल्याउँदैन, कपडा पसलेले पनि म पढाउँछु राम्रो शिक्षा दिन्छु भनेर विद्यार्थी तान्दैन।
हजुर। हो।
विद्यार्थी तान्ने राम्रो हामी पढाउँछौँ राम्रो रिजल्ट छ भनेर तान्ने भनेको शिक्षालयहरूले नै हो ल्याउने। तर हामी चाहिँ पढाउँदैनौँ मात्र, धेरै कुरा सिकाउँछौँ।
हजुर।
जीवन जगत, त्यसपछि नपढ्दाखेरि नेपाली जनताका छोराछोरी अहिले पनि साउदी अरब, कतार, मलेसिया खाडी मुलुकहरूमा चियान खन्न, भेडा गोठाला, उँट चराउन जान बाध्य छन् 50 डिग्री सेन्टिग्रेडमा।
हजुर।
कति पुस्तासम्म नेपालीहरूले त्यो धानिरहने?
हो।
त्यसैले र तिनवटा प्रत्येक दिन 3जना बाकसमा प्याक भएर आउँछन्। यो नियति नेपालले कहिलेसम्म भोग्ने? त्यसैले पढ्नुपर्छ र तिमीहरू असल बन्नुपर्छ, दक्ष बन्नुपर्छ भनेर हामी चाहिँ उनीहरूलाई प्रेरित गरिराखेका हुन्छौँ।
हजुर। अब फीको कुरा गर्दै जाँदाखेरि अब डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीको थोरै फीको बारेमा नि भनिदिनु न सर।
फी हाम्रोमा जिपिएको आधारमा छ, उनीहरूले एसीमा ल्याएको जिपिएको आधारमा छ।
हजुर।
साइन्स पढ्ने भाइ बहिनीहरूले करिब 70देखि 90 हजार एक वर्षको तिर्दा उनीहरूले 11, 12 एडमिसन एनुअल सबै पाउँछ। 11मा 70देखि 90 हजार, 12मा पनि 70देखि 90 हजार तिर्दा उनीहरूको पुरा कोर्स पढाइ हुन्छ।
हजुर। हजुर। हजुर।
एक्स्ट्रा उनीहरूले तिर्ने भनेको इक्जाम फी मात्रै हो। इक्जाम फी ड्रेसको भयो होइन, ड्रेस उनीहरूले सिलाउने भयो, त्यो मात्रै हो।
हजुर।
म्यानेजमेन्टको 30देखि 40 हजारमा 11को पनि सकिन्छ, 30देखि 40 हजारमा 12को पनि सकिन्छ।
हजुर।
मैले त्यो ग्याप राखेको चाहिँ उनीहरूको जिपिएको आधारमा हो।
हजुर।
र त्यसबाहेक पनि यो जेनजी आन्दोलनका शहीद परिवारका केटाकेटीलाई, त्यसपछि 62-63को आन्दोलनका घाइतेका या शहीद परिवारका केटाकेटीलाई, अनि पिछडिएका वर्ग, जाति, समुदाय र सामुदायिक विद्यालयमा पढेका भाइ बहिनीहरू, त्यसपछि दुर्गम क्षेत्रका कर्णाली प्रदेश लगायत अन्य प्रदेशमा पनि छ दुर्गम क्षेत्रका अति विपन्न केटाकेटीहरूलाई हामीले छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ।
हजुर। हजुर।
महानगरको छात्रवृत्तिको अलावा हाम्रो छुट्टै छात्रवृत्ति पनि छ, जिपिएको आधारमा पनि छ, यो पिछडिएको वर्ग समुदाय र उसको आधारमा पनि छ।
हजुर। अहिले नयाँ प्रविधि र एआईको समयमा शिक्षालाई यो कलेजले चाहिँ कसरी अपडेट गरिरहेको छ सर?
हो, हामी कहाँ स्मार्ट बोर्डहरू नै छन्।
हजुर।
हामीले उनीहरूलाई अहिले हाम्रो ध्यान पनि यी नेपाल पढे पनि उनीहरू वर्ल्ड वाइड रूपमै सक्षम हुनुपर्छ भन्ने हाम्रो ध्यान हो।
हजुर।
हाम्रो मुख्य केन्द्र पनि हामीले टिचरहरूलाई पनि त्यही भनिरहेका हुन्छौँ कि हामी लालीगुराँसबाट उत्पादित विद्यार्थीहरू विश्वको जुनसुकै कुनामा गएर पनि प्रतिस्पर्धी बन्न सक्नुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ भनेका छौँ।
हजुर।
हामीले डिजिटल, अहिलेको युग पनि डिजिटल युग नै भनिन्छ, त्यसलाई विशेष प्राथमिकतामा राखेर हाम्रो ल्याब, कम्प्युटर ल्याब भयो, त्यसपछि कम्प्युटर ल्याब नै हाम्रो 3वटा छ, प्लस टूको लागि छुट्टै, स्कुलको लागि पनि जुनियर र सिनियरको लागि छुट्टै छ, त्यसपछि व्यवस्थित विज्ञान प्रयोगशाला छ, अनि आफ्नै फुटसल छ, आफ्नै स्कुल कम्पाउन्डभित्र बास्केटबल कोर्ट छ।
हजुर। हजुर। हजुर।
उनीहरूको सर्वाङ्गीण विकासको लागि हामीले ध्यान दिएका छौँ। त्यति मात्र होइन, म एउटा उदाहरण दिन्छु। हाम्रो एकजना विद्यार्थीहरू बङ्गलादेश गएका थिए स्कलरसिपमा एमबिबिएस पढ्न।
हजुर।
उनीहरू त्यहाँ पुगिसकेपछि चाहिँ लालीगुराँसमा के पढ्दाखेरिको फाइदा के रहेछ भन्ने बुझेँ सर मैले भन्थे।
हजुर।
भनेको अरू स्कुलमा पढेका केटाकेटीहरू त्यहाँ जाँदाखेरि उनीहरूलाई त्यो फिल भएन, एउटा विषयमा मात्रै उनीहरूको फोकस रह्यो क्या, एउटा कुरा मात्रै फोकस।
हजुर।
हामी कहाँ पढ्ने चाहिँ सबै थोक जानेको छ, पढ्न पनि जानेको छ, खेलकुदमा सबै कुरामा जानेको छ, नाच्न पनि जानेको छ, गाउन पनि जानेको छ।
हजुर। हजुर।
लालीगुराँस पढेको फाइदा चाहिँ मैले बङ्गलादेश गएर थाहा पाएँ सर भनेर भन्थे।
हजुर।
यो हाम्रो एउटा अलि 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 छुट्टै खालको छौँ हामी।
हजुर।
डिजिटल युगमा प्रवेश गरेको नेपालमा या विश्वमा डिजिटल सम्बन्धित उनीहरूलाई ज्ञान दिनैपर्छ, त्यसमा हामी अगाडि नै छौँ।
हजुर। अभिभावकले चाहिँ लालीगुराँस कलेजलाई चाहिँ किन ट्रस्ट गर्नुपर्छ भन्ने बारे थोरै भनिदिनु न सर।
किन ट्रस्ट गर्नुपर्छ भने एउटा त अघि मैले भने हामी ठग्दैनौँ विद्यार्थीहरूलाई, ठगिने भने अभिभावक हो।
हजुर।
विद्यार्थीको यो बेलामा विद्यार्थीको निर्णय गर्ने क्षमता धेरै हुँदैन। यो उमेर, यो बेलाको उमेर भनेको लय लयमा लाग्ने उमेर हो।
हजुर।
साथी जता गयो उतै जाने, अझै साथी पनि जेन्डर वाइज साथी भनौँ न, जता जता जान्छ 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 उतै उतै जाने, त्यो खालको मेन्टालिटी विद्यार्थी भाइ बहिनीहरूमा हुन्छ।
हजुर। हजुर।
त्यसैले पनि त्यो निर्णय गर्ने सम्पूर्ण क्षमता विद्यार्थीहरूलाई नदिनु हुन म अभिभावकहरूलाई विनम्र अनुरोध गर्दछु, किन उनीहरूले सही निर्णय गर्न सक्दैनन् यो बेलामा।
हजुर।
त्यसैले यो अभिभावकज्यूहरूले विद्यालय छान्दा आफू नठगिने, अहिलेसम्मको नतिजाहरू हेर्ने, त्यसपछि त्यहाँ दिने ज्ञान सिप क्षमता हेर्ने र कति आफूले पठाएको भाइ छोराछोरीहरूलाई भाइबहिनीहरूलाई विद्यालयले कुन रूपमा अपनत्व लिएर केयर गरिराखेको छ।
हजुर। हजुर।
मुख्य कुरा अहिले यो उमेरमा उनीहरूलाई केयरिङको जरुरी हो।
हजुर।
पढाउनु त मैले अघि भने मिठाई पसलेले पढाउने होइन, कपडा पसलले पढाउने होइन, हामीले जस्ता विद्यालयहरूले नै पढाउने हो।
हजुर।
तर पढाइको अलावा उनीहरूको सर्वाङ्गीण विकास र केयरिङमा कुन विद्यालयले ध्यान दिइराखेको छ अहिलेसम्म, त्यहाँबाट उत्पादित विद्यार्थीहरू कस्ता छन्, कहाँ कहाँ पुगेका छन् र फर्दर स्टडीको लागि त्यो विद्यालयले अभिभावकहरूलाई कति हेल्प गर्न सक्छ भन्ने कुरा अभिभावकले हेरेर त्यो निर्णय गर्नुपर्छ।
हजुर। हजुर।
र लालीगुराँस छान्दाखेरि अभिभावक र विद्यार्थीहरूले गुनासो गर्ने ठाउँ र पछुताउनु पर्ने ठाउँ चाहिँ अहिलेसम्म हामीले दिएका छैनौँ, दिँदैनौँ पनि।
हजुर।
त्यो कारणले पनि उहाँहरूले लालीगुराँस छान्दा उहाँहरूलाई आफ्नै घरभित्रै केटाकेटी राखेको छु, घरभित्रभन्दा अझै बढी ढुक्कका साथ मैले त्यो शिक्षालाई रोजेको छु भन्दा आनन्दले घरमा बसेर मेरो केटाकेटी बिग्रिँदैन भनेर ढुक्क बस्दा हुने खालको वातावरण हामीले बनाएका छौँ, बनाउँछौँ।
हजुर। अन्त्यमा अब एसईई पास हुने विद्यार्थीहरूलाई के सल्लाह र सुझाव दिन चाहनुहुन्छ सर?
सबैभन्दा पहिला त अघि नै मैले दिनुपर्थ्यो, धेरै धेरै बधाई छ एसईई पास गर्ने सबै भाइ बहिनीहरूलाई।
हजुर।
जसको जति जिपिए आए पनि अबको त्यो मात्रै अन्तिम होइन, अझै थुप्रै ठाउँमा भाइ बहिनीहरूले अगाडि बढ्नु छ, थुप्रै कुरा जित्नु छ, थुप्रै ठाउँमा अझै सफलता प्राप्त गर्नु छ।
हजुर।
तर पनि जे सफलता प्राप्त भएको छ त्यसमा फेरि पनि बधाई। भाइ बहिनीहरूले शिक्षालय विद्यालयहरू छान्दा एकदमै कसैको लय लयमा नलागिकन धेरै ठुलो विज्ञापनको पछाडि नलागिकन दुई चारवटा विद्यालय गएर र अघि मैले भनेका विषयहरूमा रिइक्जाम हुँदाखेरि कति रिइक्जामको फी तिर्नुपर्छ, म फर्स्ट टर्म इक्जाम फेल भएँ भने मैले कति पैसा पे गर्नुपर्छ, फुल फी पे गर्नुपर्छ कि पर्दैन, अहिले दिएको स्कलरसिप मेरो लागि 12 कक्षासम्म नै लागू हुन्छ कि हुँदैन, यी र मैले ब्याचलर पढ्नको लागि यहाँबाट के हेल्प पाउन सक्छु, यो विद्यालयमा पढिसकेपछि, यो शिक्षालयमा पढिसकेपछि मैले के मद्दत पाउन सक्छु, मलाई के फाइदा हुन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले सोचेर खोजेर मात्रै भर्ना हुनु।
हजुर। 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 हजुर।
जहाँ भर्ना हुँदाखेरि पनि आफ्नो अध्ययन त आफैले गर्ने हो, तर वातावरण बनाइदिने विद्यालय र त्यो विद्यालय सञ्चालकहरू र त्यहाँका शिक्षकहरू व्यवहारिक हुनुहुन्न या पारिवारिक हुनुहुन्न भने चाहिँ भाइ बहिनीहरूलाई पछि अप्ठ्यारो पर्छ, जीवनमा अप्ठ्यारो पर्छ।
हजुर। हजुर। हजुर।
यो 11 12 पढ्दा जति कुरा सिक्न पाउनु पर्थ्यो, जान्न पाउनु पर्थ्यो, बुझ्न पाउनु पर्थ्यो, त्यो नबुझ्दा र जान्न नपाउँदा, सिक्न नपाउँदा, थाहा नपाउँदा पछिका दिनमा पछि फर्दर स्टडीको लागि या विदेशै जाँदा, जहाँसुकै अध्ययन गर्न जाँदा पनि अप्ठ्यारो हुन्छ।
हजुर।
त्यसैले ध्यान दिएर मात्रै भाइ बहिनीहरू अगाडि बढ्न म अनुरोध गर्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद धेरै धेरै।
हस्।